यो छोटो एउटा सङ्केत मात्रै हो भन्ने कुरो यहाँहरूले बुझ्नुहुनेछ। यो विस्तृत व्याख्या पनि होइन। अहिले हामीले प्राधिकरण गठन भएको छ र आज पूर्णता पाएको छ। पूर्णता पाएको अवसरमा हाम्रा यी नियम र अधिकार क्षेत्र छन्, अब यो क्षेत्रभित्र रहेर काम गर्छौँ हामीले भन्ने आशयले यो प्रस्तुति गर्नुभएको छ। अब यो काम गर्दाखेरि हामीले पाएको अधिकार क्षेत्रभित्र रहेर काम गर्दाखेरि अपनाउनु पर्ने विधिहरू, उपायहरू, नियमहरू, यी सबै कुरो हामी छलफल गरेर अब बनाउँछौँ भन्ने कुरा नै उहाँले प्रस्तुत गरिसक्नु भएको छ। त्यस हिसाबले यहाँहरू प्रष्ट हुनुभयो होला भन्ने मलाई लाग्छ। अब यहाँहरूले एउटा प्रश्न गर्नुभएको छ, यो 81/14 गठन भयो, त्यसपछि बल्ल अहिले कर्मचारी नियुक्ति गर्दैछौँ भन्ने कुराहरू गर्नुभएको छ। यहाँहरूले पहिला कुरो के बुझ्नु पर्यो भने त्यो हामीले घोषणा गऱ्यौँ, प्राधिकरणको घोषणा गऱ्यौँ, त्यसको एउटा विधि छ। कर्मचारी नियुक्ति गर्नको निम्ति सिफारिस कमिटी बनाउनुपर्छ, त्यो सिफारिस कमिटीले आफ्नो प्रक्रिया पुर्याउनुपर्छ। त्यसमा त्यो समितिमा लोकसेवा आयोगको अध्यक्ष आफै हुनुहुन्छ, अरू दुईटा विज्ञ सदस्यहरू हुनुहुन्छ, उहाँहरूले सूचना गर्नुहुन्छ, सूचनाको अवधि पनि हुन्छ, त्यसपछि उहाँहरूलाई उहाँको प्रक्रिया पुर्याउन अवधि हुन्छ, होइन? ती सबै कुरो गरेर त्यो फेरि सिफारिस गर्ने कमिटीले क्याबिनेट लानको निम्ति हामी कहाँ पठाउँछ, हामीले क्याबिनेट लान्छौँ, अनि क्याबिनेटबाट निर्णय भएपछि बल्ल यो प्रक्रिया पुरा हुन्छ। त्यसमा पनि अलिकति ढिलो भएको के छ भन्नु होला भने थोरै अब यो त हामी कहाँ अल्झन कस्तो हुन्छ भने काम स्पिडमा जान थाल्यो, एक ठाउँ ठाउँमा अल्झाउने, यो पनि अलिकति विज्ञ सदस्यको मुद्दा पर्यो, त्यसले गर्दाखेरि दुई चार महिना त्यसै अल्झ्यो। र अहिले यी सबै कुराहरूबाट मुक्त भएर हामी प्राधिकरणलाई पूर्णता दिएको अवस्था छ। यसमा त अब हामीले तोकिएका कर्मचारीहरू क्रमशः अब आउने क्रम हुन्छ। ओएनएम हाम्रो अहिले यो कर्मचारी विधेयकले अलिकति हामीलाई रोकेको छ, नत्र आजसम्म हामी ओएनएम पनि गरेर कर्मचारीहरू खटाउने काम पनि गरिसक्थ्यौँ। अब त्यो नगरिकन हामीले गर्न नपाउने अहिले प्रधानमन्त्री कार्यालयले नै ओएनएम गरेपछि गर्ने भनेको हुनाले त्यो रोकिएको छ। तैपनि हामीले मिल्न सक्ने कर्मचारीहरू पठाइसकेको अवस्था छ। अब काम चाहिँ द्रुत गतिमा अगाडि जाने कुरो यहाँहरूलाई राख्न चाहन्छु। अर्को यो पहिलो हो कि दोस्रो भन्नु हो, हामीसँग राष्ट्र ब्याङ्क आफ्नो निकाय हो, उसले हामीलाई सहयोग सपोर्ट मात्रै गर्ने हो। यो सहकारीको क्षेत्रमा काम गर्ने हाम्रा निकायहरू छन्। एउटा विभाग छ, अनि विभागले हेर्छ, अनि प्राधिकरणले हेर्छ। यो हाम्रो आफ्नो किसिमले अगाडि जाने र प्राधिकरण स्वायत्त भनेको हुनाले अब त्यही स्वायत्तता अन्तर्गतका नियम विधिहरू बनाएर अगाडि बढ्ने हो। त्यसमा पनि के हुन्छ भन्नु होला भने कुनै नियम कानुनहरू सबै सधैँको निम्ति हुन्छ, पूर्णता हुन्छ पनि होइन। हामीले नयाँ सिर्जना गरेका छौँ, किनभने हिजोसम्म सहकारीमा देखिएका समस्याहरू समाधान गर्नको निम्ति विभिन्न निकायहरू गठन गर्ने कुराहरू आन्दोलनको माग हो, यहाँहरूको भनाइ हो। म पत्रकार मित्रहरूलाई पनि भन्छु, किनभने हिजो आन्दोलनमा कुरो उठाउँदा यत्रो आन्दोलन भएछ, तपाईँले कि निकायहरू किन गठन गर्नुहुन्न भनेर यहाँहरूले भन्नुहुन्थ्यो। त्यसकारण हामी आन्दोलनको मर्म, भावना र अहिलेको आवश्यकतालाई बुझेर हामीले निकायहरू बनाएका छौँ। ती निकायहरू बनाउने मध्येमा अब फेरि के के गाभेका पनि छौँ, नगाभेका होइनौँ। जस्तै सहकारी बोर्डलाई हामीले प्राधिकरणभित्र गाभेका छौँ। अब काम गर्दाखेरि सहज असहज के हुन्छ त्यो त भोलि व्यवहारमा जाने क्रममा हुन्छ। हामीसँग विभाग पनि छ, भोलि असहज भयो भने त्यसलाई विभागतिर लान पनि सक्ने परिस्थिति आउन सक्छ। हामीसँग विभाग छ, अर्को प्रशिक्षण केन्द्र छ, त्यो विभाग र प्रशिक्षण केन्द्र एकै ठाउँमा राख्ने गरी पनि हामीले छलफल गरेका छौँ। हाम्रा यस्ता निकायहरू घटाउने कोसिस पनि गरेका छौँ। तर अहिलेको आवश्यकता परिपूर्ति गर्नको निम्ति दुई तिनवटा निकायहरू नभई नहुने भएको हुनाले हामीले गठन गरेको अवस्था हो। एउटा सहकारी नियमन प्राधिकरण, अर्को न्यायाधिकरण भन्छ होइन, कर्जा वसुली न्यायाधिकरण, अब अनि अर्को चाहिँ समस्याग्रस्त सहकारी समाधान समिति यहाँले भनिसक्नुभयो। त्यो यी तिनवटा निकायहरू अब काम गर्ने अवस्थामा छन् र उहाँहरूले एक आपसमा सम्पर्क समन्वय गरेर आफ्नो क्षेत्र अधिकार प्रयोग गरेर काम गर्नुहुन्छ। यहाँहरूले यसरी बुझिदिनु होला। जहाँसम्म योभन्दा बाहेक पनि अरू मागहरू पनि छ। सूचना केन्द्र गठन गर्ने कुराहरू नि यहाँहरूले राख्नुभएको छ, आवाज गर्नुभएको छ। अर्को यो कर्जा को सुरक्षण कोष, कर्जा सुरक्षण कोष गठन गर्ने कुराहरू पनि राख्नुभएको छ। हामीले त्यो कुरालाई पनि यहाँहरूले भने जस्तै अलग निकाय नबनाइकन अहिले चलिरहेका निकायहरू राष्ट्र ब्याङ्कले हेर्ने कर्जा सूचना केन्द्र जुन छ त्यहीबाट हाम्रो पनि गर्ने गरी छलफल अगाडि बढेको छ। र अर्को यो कोष खडा गर्ने कुराहरूमा पनि जुन राष्ट्र ब्याङ्कमै अहिले कोष खडा गरेर काम गर्ने निकाय छ उसैले हाम्रो पनि हेर्ने भनेर हामीले भनेका छौँ र त्यो छलफल अगाडि बढिसकेको छ। अब केही केही प्रक्रियाहरू सूचना गर्नुपर्ने ती परिस्थिति भएको हुनाले हामीले त्यो गर्न थोरै बाँकी छ, त्यो पनि केही दिनमा हुन्छ होला। जहाँसम्म समस्याग्रस्त सहकारीले अहिलेसम्म के काम गर्यो, केही पनि गरेन यहाँहरूले भन्नुहुन्छ। अब प्रत्येकलाई त हामी बताउन सक्दैनौँ, तर हामीले दुई तिनवटा कार्यक्रमहरू गरेर सार्वजनिक गरेका पनि छौँ। समस्याग्रस्त सहकारीले कति काम गर्यो भनेर होइन। अहिलेसम्म पूर्ण व्यक्तित्वको 6700, अहिले त अझ बढेको पनि छ, त्यतिको त पूर्ण व्यक्तिहरूको हामीले भुक्तान गरिसक्यौँ। 56,000 व्यक्तिहरूको आंशिक दिएका छौँ, 56,000 व्यक्तिहरूको। यो अस्ति भर्खर सार्वजनिक भएको कुरा यहाँहरूलाई जानकारी होला, नभए समस्याग्रस्त सहकारी समाधान समितिमा बुझ्न सक्नुहुन्छ। 4,000 भन्दा बढीको हिसाब मिलान र नगद वितरण गरिसकेका छौँ। यो एक वर्षको अवधिमा त्यति काम गरेको त ठुलो महत्त्वपूर्ण उपलब्धि हो भनेर यहाँहरूले बुझ्नुपर्छ र त्यो किसिमको सन्देश दिनुहुन्छ होला भन्ने मलाई लाग्छ। किनभने त्यो सम्पत्ति कहाँबाट ल्याउने हो अथवा त्यो पुँजी कहाँबाट ल्याउने हो भन्दा सहकारी हिजो बिग्रिएका तिनै सहकारीहरूलाई हामीले अब नियमन प्राधिकरणले नियमन गर्ने कुराहरू त आउला नै, अब तर तिनीहरूलाई नै तिनीहरूको सम्पत्ति रोक्का राखेर अनि त्यो सम्पत्तिलाई परिचालन गरेर भएको जिनिसलाई परिचालन गरेर प्रक्रिया पुर्याएर त्यो ब्याङ्कमा धितो छ अनि ब्याङ्कबाट पनि कुरो मिलाएर ती सबै प्रक्रिया मिलाएर ल्याउँदा 1-1.5 वर्ष त त्यसै जान्छ। त्यसकारण हामीले अहिले समस्याग्रस्त घोषणा गरेका सहकारीहरू 24वटा छन्। 24वटामा 3टाको रापसाप भएको छ, 2टाको पनि रापसाप भइसकेको अवस्था छ, 4 लाख मात्रै बाँकी छ त्यो हिसाब मिलान गर्न, अरू 2टाको पनि रापसाप हुन्छ, 5वटा त्यसरी सकिसकेको अवस्था छ। अन्यत्रको हामीले यो सालभित्रमा अरू 5-7वटा हामी सक्ने कोसिसमा छौँ र अर्को सालभित्र यी अहिले जति घोषणा भएका छन् ती सबैको सक्छौँ भन्ने छ। यहाँहरूको बुझाइ र हाम्रो बुझाइमा अलिकति भिन्नताको हो कि जस्तो लाग्छ। बाहिर सुन्दाखेरि यहाँहरूले 32-33 हजार सहकारीहरू छन् अनि यी सबै समस्या भएका सहकारीहरू खै गरेको भन्ने यहाँलाई लाग्न सक्छ। हामीसँग जम्मा जम्मी 48वटा सहकारीहरू हुन्। तिनीमध्ये पनि कतिपय समस्याग्रस्त घोषणा नभएका छन्, समस्या नभएकै छन्, राम्रोसँग सञ्चालन भएकै छन्। तिनलाई त नियमन र विधिभित्र अगाडि बढ भनेर निर्देशन गर्ने हो। जुन समस्यामा आएका छन् तिन समाधान गर्ने हो। हामीले अहिले समाधान गर्ने भनेको 24वटा घोषणा भएको छ, 23 एउटा अरू थप भएको छ, 24वटा घोषणा भएको छ, यो 3टा पहिलाको अब एउटा थप भएको छ। अरू केही केही खोज्दै पनि छौँ, त्यस्तो समस्या रहेछ भने एक दुईवटा थपिन पनि सक्छ, तिनीहरूको हामीले गर्ने हो। अरू प्रदेशमा दर्ता भएका सबै प्रदेशले गर्ने हो, स्थानीय तहमा दर्ता भएका स्थानीय तहले गर्ने हो। त्यसकारण यहाँहरूको बुझाइ यो नहोस् कि सबै यहाँ माथिबाट हल गर्ने हो, त्यस्तो पनि होइन। अनि अर्को कुरो अहिले यो नियमन प्राधिकरण जुन गठन भएको छ यसलाई हामीले यो प्राधिकरण स्वायत्त पनि हो, यसले हेर्ने सवालमा तलसम्म पनि हेर्छ, तर तलसम्म हेर्दा माथि केन्द्रमा दर्ता भएको सबै हाम्रो नियमन प्राधिकरणले हेर्छ, प्रदेशमा दर्ता भएको प्रदेशको प्रतिनिधि र हाम्रो नियमन प्राधिकरणको प्रतिनिधिले मिलेर हेर्नुहुन्छ, स्थानीय तहमा दर्ता भएको हाम्रो प्राधिकरणको व्यक्ति या प्रदेशकोलाई प्राधिकरणले खटाएर प्रदेशको र स्थानीय तहको मिलेर त्यसलाई नियमन गर्ने हो। यसरी चाहिँ हामीले यो विधि बनाएका छौँ। यो कुरामा यहाँहरू प्रष्ट हुन जरुरत छ भन्ने मलाई लाग्छ। मलाई जहाँसम्म छ अब केही केही अब यो प्राधिकरण ऐन बनाउनेदेखि लिएर अरू सबै कुराहरू गर्ने कुराहरू त कहाँ भर्खर सुरुवात भएको छ, अब कामको अनुभवको आधारमा गर्ने भन्ने कुरो मैले अहिले भनिसकेँ। अब हाम्रो मूल ऐनै सहकारी ऐनमै कतिपय अहिले काम गर्दा अप्ठ्यारो पर्ने कुराहरू पनि आउन सक्छ, हामीलाई अनुभूति भएका कुरा पनि छन्, मागको रूपमा नआएका तर अनुभूति भएका, तर पनि तिनलाई पनि हामीले फुकाउनु पर्ने आवश्यकता छ। क्रमशः हामी त्यस्ता कुराहरू सङ्कलन हुँदै गयो भने मूल ऐनमै पनि संशोधन गर्नुपर्ने परिस्थिति आउन सक्छ। यो समय क्रममा काम गर्दै जाने क्रममा, समस्या हल गर्दै जाने क्रममा देखिएका कुराहरूलाई समाधान गर्न अपनाउने उपायहरू हुन्। अहिले हामीले तत्कालै सहकारीप्रति जुन भ्रम फिजाइएको छ त्यो भ्रमलाई चिर्नको निम्ति काम गरेर देखाउनुपर्छ, समस्या समाधान गर्नुपर्छ भन्ने कुराहरू नै प्रमुख हो। देशमा मुलुकभर रहेका सहकारीहरू आर्थिक क्षेत्रको प्रमुख मेरुदण्डको रूपमा सहकारी भनेर सरकारले मानेको छ र हामी त्यसलाई अझ बढी सशक्त बनाउन चाहन्छौँ। तल्लो गाउँ स्तरमा सानातिना आफ्नो व्यवसाय गर्ने, रोजीरोटी गर्ने अनि आर्थिक उन्नति, आर्थिक उपार्जन गरेर आर्थिक उन्नति गर्ने र आफ्नो आर्थिक प्रगति गरेर आफू मात्रै नभएर राष्ट्रलाई समेत सहयोग पुर्याउने उद्देश्यका साथ सहकारीहरू गठन भएका छन्।
ती सहकारीहरूलाई व्यवस्थित रूपले परिचालन गर्नको निम्ति अहिले विभाग पनि सक्रिय रूपमा लागेको छ, विभिन्न निर्देशनहरू गरेको छ। हिनामिना गर्नेहरूलाई का सम्पत्तिहरू रोक्का राखेको छ, अरू कहाँ कहाँ के छन् खोजी गर्ने काम पनि गरेको छ। सहकारीसँग आबद्ध दुईटा केन्द्रीय तहका निकायहरू छन्, नेप्सुन भन्छ एउटा बचत तथा ऋणको कारोबार गर्ने, अर्को सम्पूर्ण सहकारी हेर्ने राष्ट्रिय सहकारी महासङ्घ छ। उहाँहरूलाई पनि हामी तलसम्म गएर तपाईँहरू गाउँ तहसम्म पुगेर कुन सहकारी कस्ता छन् त्यसको डाटा बनाउने र त्यसलाई त्यही किसिमले परिभाषित गरेर राम्रोलाई राम्रो छ भन्ने हिसाबले सन्देश दिँदै जाने, बिग्रेकोलाई चाहिँ नियमन गरेर त्यसलाई अगाडि बढाउने कुराहरूमा सक्रिय रूपमा लाग्नुहोस् भनेका छौँ। उहाँहरू पनि लाग्नुभएको छ, हाम्रा निकायहरू लाग्नुभएको छ। मलाई के विश्वास छ, यहाँहरू सबैको सहयोग प्रेरणा भयो भने हामी 1-1.5 वर्षभित्रमा है सहकारीले देखिएका समस्याहरू हल गर्यो भन्ने सन्देश दिन सक्छौँ। त्यसको साथसाथै यो मन्त्रालय अन्तर्गत म एउटा मान्य मन्त्रीको जिम्मेवारीको हिसाबमा यो मात्रै होइन, हामीसँग भूमिको जिम्मेवारी पनि छ। अब देशभर हाम्रो नियम कानुनले भन्दाखेरि प्रत्येक 10-10 वर्षमा नापी गर्नुपर्छ भन्छ। हामीले 21 सालमा नापी सुरु गरेर दोस्रो नापी अहिलेसम्म सुरु गर्न सकेको अवस्था छैन। यसलाई अगाडि बढाउने कुराहरूमा पनि हामी छलफल चलाइरहेका छौँ। अहिलेदेखि भूमि समस्या समाधान आयोग गठन गरेर काम भइरहेको छ। सरकारले अहिले 5 लाख लाल पूर्जा बाँड्ने लक्ष्य राखेको छ, तर पनि विधेयक हामीले त्यो लक्ष्य पुरा गर्नको निम्ति विधेयक अगाडि बढाएको अवस्था छ। समितिमा छलफल भएको छ, त्यसलाई पनि हामी अब केही दिनमै समाधान गरेर अगाडि जाने गरी छलफल टुङ्गिसकेको छ। यो कुराहरू पनि हामीले अहिले अगाडि बढाएका छौँ। त्यसको साथसाथै मेरो जिम्मेवारीमा नेपाल ट्रस्टको पनि जिम्मेवारी छ। त्यहाँ पूर्व राजाको सम्पत्ति खोजबिन गर्नेदेखि नयाँ त्यो सम्पत्तिलाई परिचालन गर्ने र त्यसको संरक्षण गर्ने र त्यसबाट केही आम्दानी आयो भने शिक्षा स्वास्थ्य क्षेत्रमा खर्च गर्ने भनेको छ। अहिले हामीले राज परिवारमा रहेको लामो समय 64 सालदेखि आवाज गरिरहेको, नियन्त्रणमा ल्याउन खोजिरहेको नेपाल ट्रस्टभित्र पर्ने जग्गा यो छाउनीको प्रेरणा राज्य लक्ष्मीको जग्गा अहिलेसम्म आएको थिएन। अहिले हामीले त्यो जग्गालाई नेपाल ट्रस्टमा कायम गरेछौँ। त्यो हाम्रो बोर्ड बसिसकेको छ, हाम्रो त्यहाँ जनशक्ति गएको छ त्यहाँ सुरक्षाको निम्ति। ती सबै काम हामीले त्यो ल्याइसकेको अवस्था छ। यस्तै हामी धेरै हाम्रो ट्रस्टका जग्गाहरू खोजिरहेका छौँ र कहाँ कहाँ छ भन्ने कुराहरू पनि केही केही नयाँ पत्ता लागेको छ। यो सबै कामको जिम्मेवारी हाम्रो छ र हामीले चारैतिर काम थालनी गरेका छौँ, गरेका पनि छौँ, केही हिजोको तुलनामा केही देखाएका पनि छौँ। यो कुरालाई यहाँहरूले मनन गरेर त्यही किसिमले सकारात्मक पाटोबाट सोचेर सकारात्मक प्रचार, सहयोग र प्रेरणा प्रदान गर्नुहुनेछ भन्ने पनि राख्न चाहन्छु। धन्यवाद।